नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
इच्छा भए सबै कुरा मानिसको वशमा, इच्छा भए सबै कुरा मानिसको वशमा, समृद्ध नेपाल सुखी नेपाली हाम्रो साझा सपना। आफ्नो पसिना रगत सबै यही माटोमा लगाऊ, आफ्नो पसिना रगत सबै यही माटोमा लगाऊ, सबै जनता र सरकार मिली समृद्ध नेपाल बनाऊ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि निष्पक्ष निर्णायक मण्डल, मस्तिष्कमा न्यायको तराजु र हातमा कापी र कलमले कसैलाई काखा र कसैलाई पाखा नगरी दुधको दुध पानीको पानी छुट्याउनु बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत विश्वको जुनसुकै कुनाबाट मलाई निहालिरहनुभएका सम्पूर्ण नेपाली दर्शक तथा श्रोता महानुभावहरूमा म कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा अवस्थित श्री बालकाय माध्यमिक भुरुवामा कक्षा 10 मा अध्ययनरत छात्रा उर्मिला ढकालको तर्फबाट स्वीकार्नुहोस् अभिवादन सहितको नमस्कार। सर्वप्रथम त म यस डिजिटल स्पिच अनलाइन वक्तृत्वकला प्रतियोगिताका आयोजक नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडप्रति हृदयदेखि आभार प्रकट गर्दै यस वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले आफूलाई निकै सौभाग्यशाली महसुस गर्दछु। यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपालका लागि हाम्रो भूमिका। यस विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्नु पूर्व सभाध्यक्षको आज्ञाले निर्णायक मण्डलको ध्यान आफूतिर केन्द्रित गर्न चाहन्छु। सभाध्यक्ष महोदय, विश्वमा रहेका 190 भन्दा बढी राष्ट्रहरूमध्ये स्वर्गको टुक्रा मानिएको र प्रकृतिले आफ्नो अनुपम नमुना रच्न छानेको सम्भावना नै सम्भावनाले भरिएको मेरो देश नेपाल हाम्रो मातृभूमि प्राकृतिक सम्पदाले परिपूर्ण, सांस्कृतिक विविधता र ऐतिहासिक सम्पदाले सजिएको एक सुन्दर मुलुक हो। तर विडम्बना, आज यसै देशको 1500 भन्दा बढी युवाहरू प्रतिदिन विदेश पलायन भइरहेका छन्। अझ आश्चर्यको कुरा त यो छ कि महोदय, नेपाल सरकारले ती युवालाई यति पनि भन्न सकेको छैन कि नेपालमै बस युवाहरू हो, हामी यही रोजगारीको सिर्जना गरिदिन्छौँ, तिमीहरू विदेश जानै पर्दैन। अनि राष्ट्रको मेरुदण्डका रूपमा रहेको युवावर्ग नै विदेशपछि कसले बनाउने समृद्ध नेपाल? समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा हामीले धेरै पहिलेदेखि सुन्दै आइरहेका छौँ। शाब्दिक रूपमा समृद्ध भन्नाले उन्नत र सम्पन्न भन्ने बुझिन्छ, अर्थात् समृद्ध नेपाल भन्नाले उन्नत सम्पन्न र सबैले भरिपूर्ण नेपाललाई बुझिन्छ। तर समृद्ध नेपाल निर्माणको यस महान लक्ष्यलाई सार्थक बनाउनका लागि हामीले बोलेर होइन, गरेर देखाउनु पर्ने हुन्छ। आखिर के हो त समृद्ध नेपाल? कामको खोजीमा लाखौंको संख्यामा विदेशी परेको युवावर्गलाई आफ्नै देशमा फर्काएर उनीहरूको क्षमता अनुसारका रोजगारीका अवसर प्रदान गर्नु नै हो समृद्ध नेपाल। अनेक कारणले फाटेका नेपाली मनहरूलाई सिलाउँदै एकताको एउटै मालामा गाँसेर देशभित्र रहेका विकासका सम्भावनाहरू नियाल्नु नै हो समृद्ध नेपाल। मैले बालपनबाटै सुन्दै आइरहेकी छु महोदय, नेपाल कृषि प्रधान देश हो। यहाँको तराई क्षेत्रमा मुरी अन्न फलाउन र सुनका बाला झुलाउन सक्ने क्षमता रहेको छ। तर विडम्बना, परम्परागत कृषि प्रणालीकै कारण आज नेपालले खाने चामल समेत विदेशी राष्ट्रहरूबाट आयात गर्नु परेको छ। मलाई अचम्म त यो सुन्दा लाग्छ कि महोदय, जम्मा 2% जनसमुदाय मात्र कृषिमा आधारित अमेरिका विश्वलाई करोडौंको खाद्यान्न बिक्री गरेर मिलियन्स अफ डलर भित्राइरहेको छ। अनि लगभग 67% भन्दा बढी कृषिमा आधारित हामी नेपालीले पनि खाने नुनदेखि सुनसम्म पनि सम्पूर्ण कुरा छिमेकी राष्ट्र भारतबाट किनिरहेका छौँ। तर यति हो कि यदि नेपालमा रहेको जल, जमिन र जनसङ्ख्यालाई सही तरिकाले सदुपयोग गर्न सकिने हो भने अनि कृषिमा आधुनिकीकरण र वैज्ञानिकता ल्याउन सकिने हो भने नेपाललाई समृद्ध हुन धेरै बेर लाग्ने छैन। तर समृद्धि हासिल गर्नका लागि दृढ सङ्कल्प र अठोटको खाँचो पर्छ। कर्म नै नगरी फलको आशा गर्दा सफलता हासिल होला त? मुखले मात्र भाषण गरेर समृद्ध नेपाल सम्भव होला त? कदापि हुन सक्दैन। हामीले आफ्नो जिम्मेवारी वहन नगरिकन नेपाल समृद्ध हुन्छ भन्ने ठान्नु त आकाशको फल आँखा तरी मर जस्तै हुन्छ। सभाध्यक्ष महोदय, सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल हुँदै हाल सँगै लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रका रूपमा स्थापना हुन्जेलसम्मको यति लामो इतिहासमा यो मुलुक कहिले समृद्ध हुन सकेन। आजको 21औं शताब्दीको युग समृद्धि हासिल गर्ने युग हो र नेपाललाई समृद्ध बनाउने सामूहिक जिम्मेवारी पनि हामी नेपालीको हो। इतिहासका पाना पल्ट्याइ हेर्ने हो भने राजनैतिक अस्थिरता, आर्थिक परनिर्भरता, गरिबी र बेरोजगारी जस्ता तत्त्वहरू नेपालको समृद्धिका बाधकका रूपमा रहेको पाइन्छ। त्यसैले यस्ता बाधाको अन्त्य गरी परराष्ट्रको सहयोगको सदुपयोग गर्दै शिक्षामा गुणस्तरता, कृषिमा आधुनिकीकरण र वातावरणको समुचित प्रयोग गर्न सकिने हो भने नेपाललाई फेरि मेरो देशले अर्को पटक विदेशमा हात फैलाएर भिख माग्नुपर्ने अवस्था सिर्जना हुने छैन। म सभाध्यक्ष महोदय, 4000 फिटभन्दा अग्ला स्थानहरूबाट छङ छङ खसेका चिसा पानीका झरना कहीँ देख्नुभएको छ? देख्नुभएको छैन भने आउनुहोस्, मेरो देश नेपालमा देख्नुहुनेछ। अरे प्योर हिमालयन मिनरल वाटर भनेर बेचिदिउँ न, विश्वमा रहेको करोडौँ जनसङ्ख्याले एक एक घुट्की लगाउँदा लगाउँदै हामी नेपाली समृद्ध भएको पत्तै पाउने छैनौँ। महोदय, यदि विश्वको कुनै मुलुकले उत्कृष्ट चामलको प्रतियोगिता राख्छ भने म संसारकै अग्लो स्थान जुम्लामा फल्ने मास्टर धानको चामल लगेर टेबलमा राखिदिनेछु र एक दाना चामल चाख्न साथ विश्व लालायत भएर मेरो देशलाई विदेशमा घोषित गर्न बाध्य हुनेछ।
यस्ता उदाहरण त म छ्यापछ्याप्ती भनिदिन सक्छु महोदय, तर समय 7 मिनट मात्र रहेको छ। आर्थिक समृद्धि नै समृद्ध नेपाल निर्माणको जग हो। हाम्रो जस्तै दयनीय आर्थिक अवस्था भएका मलेसिया, सिङ्गापुर र दक्षिण कोरिया जस्ता कतिपय मुलुकहरूले छोटो समयमा नै उल्लेख्य आर्थिक सफलता हासिल गरेको कुरा त तपाईँ हामी सबैलाई अवगत छँदैछ। हामीले पनि यस्ता राष्ट्रहरूको अनुकरण र अनुसरण गरी देशमा समृद्धि भित्र्याउन सक्नुपर्छ। जनताको मौलिक अधिकारका रूपमा रहेको शिक्षा नै उन्नति र समृद्धिको आधार हो। शिक्षा बिना कुनै पनि देशले प्रगति गर्न सक्दैन। शिक्षा मात्र एउटा त्यस्तो सशक्त हतियार हो जसले समृद्ध नेपाल जस्तो महान लक्ष्यलाई सार्थक बनाउने सामर्थ्य राखेको हुन्छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा गुणस्तरता कायम गर्नका लागि हामीले स्वास्थ्य सेवाको पहुँचलाई गाउँ गाउँसम्म पुर्याउनुपर्छ। अनि समृद्ध नेपाल निर्माणलाई साँच्चै साकार बनाउने हो भने हामीले उद्योग, कृषि, पर्यटन आदि जस्ता क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्नु पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। शान्तिका अग्रदूत, एसियाका तारा मानिने गौतम बुद्ध अनि हिन्दू धर्मका धर्मगुरु श्री रामचन्द्रकी पत्नी आदर्श नारी सीताको जन्म भएको यो देश, संसारकै अग्लो शिखर सगरमाथाले आफ्नो छातीमा राखेको यो देश नेपाललाई पनि समृद्ध बनाउने हो भने आउनुहोस्, आफ्नो मेहनत र परिश्रममा विश्वास गरौँ। प्रहरीले जनताको विश्वास गर्न जानोस्, जनताले पनि आफ्नो आचरण सुधार्नुपर्छ भन्ने ठानोस्, विद्यार्थीले शिक्षकको सम्मान गर्न जानोस्, शिक्षकले पनि फुल टाइम पढाउँछु भन्ने ठानोस्। यदि काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता नेताको जन्म भएमा बल्ल बन्नेछ देश समृद्ध। अनि हत्यामा मारिएकी अर्की निर्मला पन्तको खबर फेरि मोबाइल र पत्रिकामा छापिने छैन। सभाध्यक्ष महोदय, महाकवि लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्रेका भने चाहिँ समृद्ध नेपाल निर्माणको महान लक्ष्यलाई हामी सबै नेपालीको एउटै लक्ष्य एवं साझा गन्तव्य बनाउनु एकदमै आवश्यक रहेको छ। राजनीतिक पार्टीहरूले विगतका रिक्तता र तिक्ततालाई बिर्सेर राष्ट्र र जनताको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखी माछापुच्छ्रे हिमालको निश्चल र अटल प्रतिबिम्ब फेवातालमा झल्किए जस्तै गरी उच्च र अटल किसिमको आपसी सहमति, सहकार्य र साझेदारी कायम गर्दै मन, वचन र कर्मले समर्पित हुनु आजको मुलुकको आवश्यकता, चुनौती एवं अवसर पनि हो। हामी सबैले एक भएर एकतामा बाँधिएर आफ्नो राष्ट्रको उन्नति र प्रगतिका निमित्त कटिबद्ध हुनुपर्छ। सबै जनता र सरकारको सामूहिक प्रयास भएमा मात्र हामीले चाहे जस्तो, खोजे जस्तो, रोजे जस्तो सुन्दर, शान्त, समुन्नत, सबल अनि समृद्ध लोकतान्त्रिक नेपालको निर्माण सम्भव हुन सक्छ। कर्मयोगी नेपालीहरूको संयुक्त प्रयास भएमा अब आउने मेरा सन्तानहरू जीवनकालभरि आफ्नै मातृभूमिको सेवामा समर्पित हुनेछन् भन्ने अपेक्षा गर्दै अन्त्यमा जाँदा जाँदै जननी जन्मभूमि स्वर्गदपि गराएपछि भन्दै आफ्ना भनाइलाई विश्राम दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha अनि राष्ट्रिय Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।